भयो?
सुइँ लगिदिनु त बाबु उडाउँदै।
हस्, thank you. उडाउनु त मिल्दैन दिदी, पङ्खा नै छैन।
हो
को डेस्टिनेसनमा पुग्छु। ए झन्डै ठोक्यो बसमा यार, यहाँ अलिकति ठोकाठोक भइहाल्यो।
ठिकै छ, केही हुँदैन। ए युट्युब छ ब्रोको?
हजुर, यहाँ अलिकति।
ए च्यानल चाहिँ
मेरो च्यानल गल्ली राइड्स नेपाल छ। अब कहिले जानुहुन्छ अस्ट्रेलिया?
मेरो पर्सि वेन्सडे फ्लाइट छ।
ए पर्सिकै?
हजुर।
अनि अब यहाँ तपाईँको लाइसेन्सको त उयो भएन त अनि।
मेरो पैसाले बनाएको होइन, कहाँ सक्छ अब दुबईमा पकाएको पैसा। म त 17 वर्षमा बिहे गरेर लभ म्यारेज गरेर स्कुल पढ्दा कलेज जोइन गरेर 11मा।
हजुर त्यही त, म त हजुरको बहिनी होला अथवा वाइफ होला जस्तो लागिरहेको थियो।
हेलो, त्यही मन्दिरदेखि थोरै माथि।
हजुर कता? हेलो my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु, आरामै छु। आजको फर्स्ट राइड छोरीलाई स्कुल पुर्याएँ होइन, अनि त्यसपछि आएर चाहिँ खाना खानु पऱ्यो भनेर बसेको, ठिक्क अर्को रिक्वेस्ट भन्दा नि रिक्वेस्ट आइहाल्यो, अनि एक्सेप्ट पनि गरिहालेँ मैले। यहाँ चाहिँ हुनुहुँदो रहेछ।
दाइ कलङ्की मालपोत हो। ए ल ल ती त हो नि मालपोत।
हामी जानुपर्ने कता? मालपोतमा? ए बस्नुहोस्। हजुर अलिकति तलतिर भयो।
सुइँ लगिदिनु त बाबु उडाउँदै।
हस्, thank you. उडाउनु त मिल्दैन दिदी, पङ्खा नै छैन।
हो
हामी जानुपर्ने चाहिँ कलङ्की मालपोतमा हो।
मालपोत हो बाबु।
मालपोत भनेको चोकदेखि अलिकति तलतिर होइन, भित्रपट्टि।
अँ हो।
हजुरको बसाइ चाहिँ यतै हो?
त्योदेखि अलिकति मेरो खाजा पसल छ नि बाबु।
ए खाजा पसल छ त्यहाँनिर?
अब त्यही दाइकोमा अलिकति यता सेन्टरमा यहाँ त्यही अघि उभिएको ठाउँमा सर्न लागेको खाजा साजा राखेर त्यो अलि अलि भित्र भयो क्या मेरो।
ए ए हजुर हजुर,
मेरो नानी पनि बाहिर जान लागेछ, अस्ति आइएल्स पास गरे कि।
ए हजुर। कुन ठाउँ जानु लाग्यो कि?
अनि अहिले त त्यही त हो नि बाबु अस्ट्रेलियातिर।
अस्ट्रेलियातिर।
अनि
ए अब नानी अस्ट्रेलिया गएपछि त किन
ए बाबु पैसा छैन, सबै ऋण खोजेर पठाउन आँटेको अस्ति।
दुःख गरिराख्नु पऱ्यो र आमाले?
हजुर।
अब त्यत्रो दुःख गरेर ऋण खोजेर पठाएपछि आफै तिरिहाल्छ, कमाइहाल्छ नि।
अनि अब आज कन्सल्टेन्सी गर हेर्नु न, नानीलाई अस्ति बुढाले उमेर घटाइदिएको रहेछ नि त।
ए हजुर,
नानीको अस्ति नानी उडिसक्थ्यो, नानीको साथीसँगै आइएल्स गरेको, सँगै कलेज पढेको साथीको आजको फ्लाइट छ आइतबारको। फेरि त्यो अक्सफोर्डबाट कस्तो भिसा त्यसले नि सोमबार मङ्गलबार भिसा पेसे कि होइन बाबु, सोमबार भिसा झरिहाल्यो, बिहिबार भिसा झरिहाल्यो 2-3 दिनमा।
ए हजुर हजुर, ए
त कस्तो राम्रो कन्सल्टेन्सी छ क्या अक्सफोर्ड।
कुन कन्सल्टेन्सी अरे?
अक्सफोर्ड अँ हो, यहीँनिर रोक्नु।
अक्सफोर्ड? यिनीहरू हो?
अँ उता बाइक, उता बाइक नेरी भने अब त्यस्तै हुँदो रहेछ क्या, आफूले सोचे जस्तै नहुने क्या।
यता भित्र जानुहुन्छ?
ल हो यहीँ रोकिदिनु। ल आउनु न, त्यहीँनिर हो त दाइकोमा हुँदाखेरि। अब अहिले कता जानुहुन्छ?
खै अब कता हुन्छ?
अब 11 बजीतिर म जान्थेँ होला।
167 आएछ।
अब फोन गरेर बोलाउँदा नि फेरि बाबु कहाँ हो।
फाइनली अर्को रिक्वेस्ट पनि एक्सेप्ट गरेँ मैले पठाउमै। यो चाहिँ ठक्क जानुपर्ने चाहिँ कहाँ भन्दाखेरि चाबेल चोक जानुपर्ने रहेछ। सो मैले फोन गरिसकेँ उहाँलाई अनि लिन जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै कलङ्की चोकैमा छु है गाइस। अब यहाँबाट चाहिँ थोरै अगाडि गएपछि लेफ्ट लाग्यो भने चाहिँ मेरो प्यासेन्जरको डेस्टिनेसनमा पुग्छु। ए झन्डै ठोक्यो बसमा यार।
डबल बच्चा ब्याग।
हेलो हजुर, म लोकेसनमा,
हजुर,
म यो लोकेसनमा छु, अलिकति भित्रपट्टि गल्लीमा छु। तपाईँ कता हो?
म मुनि बाहिर यसमै छु।
मेन रोडमा?
हजुर।
ए हजुरको लोकेसन त यहाँ भित्र देखाएर म त भित्र पो आएँ त। हुन्छ म आउँदैछु।
ए म मुनि रोडमै छु, मेन रोडमा।
हस्। यस्तो हुन्छ क्या गाइस, यो चाहिँ अलिकति भनौँ न पठाउ राइड गर्दाखेरिको रिस उठ्दो पक्ष हो है यो चाहिँ होइन। अब मैले लोकेसन दिनुभएको छ अनि म अब लोकेसनमा आउँदैछु भनेपछि त होइन आफ्नो लोकेसनमै बस्नुपर्छ नि त। अब उहाँ चाहिँ टक्कसँग लाएर अब सायद होला, हुनसक्छ, अब राइडरलाई सजिलो होस् भनेर नै होला होइन। र तलतिर आउनुभएछ। अब यहाँ कहाँनिर हुनुहुन्छ त हो?
मार्टमा भन्नुभयो जस्तो लाग्यो मलाई।
डबल मज्जा प्याक।
हेलो हजुर, कता हुनुहुन्छ अरे तपाईँ? ए तपाईँ, म त हजुर मित्र पार्कको कुन भन्नुभयो?
दाजु यातायात कार्यालय थाहा छ है? मैत्री पार्कको चाबेल के अरे यातायात कार्यालय थाहा छ है?
हजुर हजुर, यातायात, ए यातायातमा हो जानुपर्ने?
ए मलाई थाहा छैन कि त्यहाँ पुऱ्याइदिनु न। हजुर।
ए हुन्छ, त्यो फर्महरू फिलअप गर्ने ठाउँ होइन?
अँ हो।
ए हुन्छ, म त हजुरले लोकेसनमा आउँदैछु भन्दाखेरि हुन्छ भन्नुभयो र भित्र छिरेँ क्या।
ए म त भित्र देखाएको छु भने थाहै छैन, म त बाहिरकै होला, युजली बाहिरकै देखाउँछु कि।
ए हजुर, के लाइसेन्सको लागि इक्जाम दिन लाग्नुभएको?
हजुर
ए के बाइकको कि गाडीको?
गाडीको।
ए ट्राफिकले बोलाइरहेछ तल जानेहरू, के मुलाङहरू अगाडि गएर रोकेर बस्छ अनि कहाँबाट हुन्छ त अनि? उता जाने गाडीहरू यता आएर रोकेर बस्छ क्या बाटो छेकेर, झेउ गरिदिन्छ।
अँ अनि झ्याउ गरिदिन्छ
अब त्यो लेन क्रस नगरौँ भनेको अब ट्राफिकले तलैबाट बोलायो, त्यही भएर छिर्दिएको। सायद यो काठमाडौँमा सबैभन्दा गाह्रो कामै ट्राफिकको होला क्या।
है। आम्मा जुन दुःख छ नि आम्मा
आमामामामा यस्तो दुःख छ यार।
बिहानदेखि बेलुका धुवा त्यस्तै धुवा धुलो।
हो धुवाँ धुलो त कुरै नगरौँ होइन काठमाडौँमा।
त्यही त।
आमामामा। अनि म चाहिँ के छ भन्दा ब्रदर, यो प्यासेन्जरहरूसँगको यात्रालाई यसो भिडियो बनाएर युट्युबमा लाउने गरेको छु भ्लग, यसो लाउँदा फरक नपर्ला नि त।
अँ ए ओके ओके, अनि ठिकै छ, केही हुँदैन।
यहाँ अलिकति ठोकाठोक भइहाल्यो।
ए युट्युब ब्रो छ ब्रोको?
हजुर यहाँ अलिकति मेरो च्यानल गल्ली राइड्स नेपाल छ, मेरो हेलमेटको पछाडि पनि लेखेको छु नाम।
ए नाइस। च्यानल चाहिँ? ए ओके ओके,
यहाँ हानाहान भइहाल्यो। साइड लगाएर कुरा गरौँ हो, साइड लगाएर कुरा गरौँ। अब यहाँ तलतिर अगाडिको पुलमा लास्टै जाम हुन्छ क्या,
त्यहाँनिर होइन।
अरू ठाउँ त खासै हुन्न, त्यही भएर यताबाट छिर्दाखेरि लास्टै जाममा परिन्छ होइन।
हजुर
यो बाटो फुत्त निस्केर तल निस्केर यसो लेफ्ट जान पाइन्छ, छिर्न पाइन्छ। यताबाट यो गल्ली छिर्नुपर्छ।
काठमाडौँमा बसेपछि गल्ली गल्ली त पुरै थाहा हुन्छ है, तर जे होस्
हजुर यो पठाउ इनड्राइभरको कामले होइन यति चाहिँ हो, काठमाडौँको गल्लीहरू चाहिँ मजाले चिनाउँछ क्या, कताबाट छिर्न पाइन्छ होइन। यसो फेरि यति थाहा भएन भने त काम गर्नै गाह्रो हुन्छ नि त।
काम गर्न गाह्रो भइहाल्यो नि, खोलिहाल्यो
आज त्यति जाम रहेनछ यहाँनिर, ल अचम्मै लाग्यो, कति 10:17, नत्र त यो बेला त यहाँ त यस्तो जाम हुन्छ है।
आज है। हिजो यहाँनिर
ए यो दाइ त अनि त्यसरी उभियो भने त कहिले छिर्नु, छिर्नै पाउँदैन नि त्यसरी उभिराख्यो भने त।
ब्रदरको यो फुल टाइम जब जस्तै हो कि पठाउहरू कि के हो?
म फुल टाइम जस्तै नै ब्रदर, मैले गर्ने भनेको बिहान 8-9 बजी निस्किन्छु, बेलुका 4 बजे 5 बजेसम्म गर्छु, अनि भिडियो एडिटिङ गर्न जान्छु, त्यही हो।
फुल हजुर। ए ए कति 9, 10, 12 राइड त भ्याइन्छ होला ट्रिप है, मजाले हुन्छ।
भ्याउँछ मजाले।
यतिले अलिअलि कम्फर्ट भएको छ है मान्छेहरूलाई, यत्रो ट्राफिक यस्तो सजिलो कामको लागि फुत्त गयो।
हजुर हजुर जो सिङ्गल मान्छेलाई काठमाडौँमा यताउता इमर्जेन्सी हिँड्नु पर्यो।
अँ ए एक्ज्याक्टली के नभए गाडीमा गयो कहिले पुग्ने,
हजुर तपाईँको कलङ्कीदेखि चाबेल पुग्न त 2 घन्टा लगाइदिन्छ।
लाग्छ ठ्याक्कै
यहाँ साइड लाइट एकतिर बालेको छ, बिर्स्यो, मार्नै बिर्स्यो।
बालेको छ।
अब यो 100% जाने त उता नै हो होइन है।
अँ बिर्सेकै हो यो।
यो बिर्सेकै हो, हो बल्ल मार्यो। यस्तोहरू कुदाउँछ। फेरि मलाई सबैभन्दा रिस उठ्ने हो क्या यो चाहिँ। साइड लाइट चाहिँ मस्ट इम्पोर्टेन्ट ठान्छु क्या म काठमाडौँमा साइड लाइट चाहिँ।
है, यसलाई मिसकम्युनिकेट भयो भने त एक्सिडेन्ट भइहाल्यो नि त।
किनभने तपाईँको पछाडिको कुदाउनेले त अगाडिको गाडी कहाँ जाने भन्ने छुटाउने नै त्यही साइड लाइटबाट हो।
हजुर। अँ
अब त्यही नै रङ बालिदिएपछि त
सकिहाल्यो नि त। यहाँ चाहिँ अलि जाम होला है
यहाँ त अब एकछिन यो दरबारमा कटिन्जेलसम्म यस्तै हो।
यस्तै हो। ओ के गरेको ल, के गरेको के गरेको ल,
कहाँ छिरेको त अनि यो सरकारी गाडी हो भन्दैमा जहाँ पनि घुमाउन मिल्छ कि क्या हो?
हानिदिएको भए पनि हुन्थ्यो यार।
त्यही हो नि, बिचमा ल्याएर ठडाइदिएछ ल।
त्यही त्यहाँ क्रस गर्ने ठाउँ हो त, त्यो त क्रस गर्ने ठाउँै होइन नि त।
त्यही
ट्राफिकले पनि केही नभन्दो रहेछ फेरि। अरूले नर्मल मान्छेले कुदाएको भए त्यतिमा चिट काटिदिइहाल्थ्यो।
काटिदिइसक्छ नि।
यो चाहिँ कस्तो छ भने सिधै जाँदाखेरि पनि हुन्छ, तर रेड लाइट छ, सो अलिकति मासतिरबाट क्रस गर्दा पनि हुन्छ हामीलाई, किनभने जानुपर्ने कालो पुल हो, त्यही भएर त्यो सिधै चाहिँ रातो पुल जान्छ। अनि ब्रदर यता के पढ्दै हुनुहुन्छ कि?
हजुर, पढ्दै भन्नाले ब्याचलर सक्यो मेरो।
पढ्दै हुनुहुन्छ कि? ए अब बाहिरको लागि ट्राई गर्दै लाग्नु भएको, विदेश जान लाग्नु हो?
हजुर, म बाहिरबाटै आएको खासमा, अस्ट्रेलियाबाटै आएको।
ए कुन ठाउँबाट? ए अच्छा, अस्ट्रेलियाबाट ब्याचलर सक्नुभयो हो?
हजुर अँ
ए अब फेरि जानुहुने होला नि त।
हजुर, मेरो पर्सि वेन्सडेको फ्लाइट छ।
ए यसो गाडीको लाइसेन्स चाहिँ निकालिराखेर जाउँ भन्ने उता पनि।
अँ सजिलो हुने के, उताबाट त्यो फुल लाइसेन्स निकाल्न 25 वर्ष नभइकन टाइम लाग्छ, अनि यताबाट भयो भने सजिलो नि त।
हजुर।
यताको इन्टरनेसनल काम पनि गऱ्यो,
ए हजुर। अनि यहाँको लाइसेन्सले उता चाहिँ के काम गर्छ र त्यस्तो?
उता इन्टरनेसनल लाइसेन्स हुन्छ, यसले पनि युज गर्न मिल्यो, प्लस यसैलाई कन्भर्ट गरेर पनि मिल्छ उताको फुल लाइसेन्समा।
ए ए अच्छा अच्छा। कति वर्ष भयो नि हजुर अस्ट्रेलिया बस्नुभएको?
म 5 वर्ष बस्नु भयो, 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो है।
+2 दिने बित्तिकै गएको, यता उता गर्दा गर्दै 4.5 कटेर 5 पुग्नु लाग्यो।
आम्मा। ए ए टन्नै भइसकेछ त। अनि कस्तो छ त कमाइ?
कमाइ राम्रै छ अहिले त, कमाइ राम्रै छ।
राम्रै छ है? ए ए अहिले त धेरैजनाले अस्ट्रेलिया ताकिरहेछ, स्यालेरी बढाएर हो।
कोभिड पछि यो अहिले त ठिकै छ। स्यालेरी बढायो, मान्छे छैन काम गर्ने उता,
ए तपाईँको वर्किङ our पनि बढाइदिएको छ होइन?
वर्किङ our अहिले बढाइदिएको छ, अहिले केही रेस्ट्रिक्सनै लगाएको छैन।
ए जति पनि गर्न पायो।
हजुर,
ए भनेपछि दामी भएछ त। अब कहिले जानुहुन्छ अस्ट्रेलिया?
मेरो पर्सि वेन्सडे फ्लाइट छ।
ए पर्सिकै।
हजुर,
अनि अब यहाँ तपाईँको लाइसेन्सको त उयो भएन त। अनि
आज मेरो भोलि लिखित छ,
भोलि लिखित, अनि ट्रायल कहिले?
पर्सि।
ए भनेपछि भोलि पर्सि ट्रायल दिएर अनि फेरि कुदिहाल्नु पर्यो।
कुदिहाल्नु पऱ्यो।
लाइसेन्स आएपछि कुरियर गरिदिन्छ।
हजुर, कुरियर भन्दा पनि दाइ पनि हुनुहुन्छ, दाइ चाहिँ अलिक पछि आउँदै हुनुहुन्छ, दाइले ल्याइदिँदा पनि भयो।
ठिकै हो। ए हजुर। ए ए लास्टै रसमा पो हुनुहुँदो रहेछ त हौ।
त्यही भनेको भ्याइएन, यसो एक होलिडे पनि एक महिना मात्र भयो, अनि यताउता जाँदा ओर्दा भ्याइँदै भ्याइएन के।
हजुर। ए
हुन्छ, है साइड।
एकैछिन ल ब्रदर। ल ल यहाँदेखि ठक्क उयो ब्लू कलरकोदेखि यस्तो राइट।
thank you है ब्रदर।
यसो च्यानल चेक गरिदिनुहोस् है। हस् हस्।
ए अँ ले जाऊ ल, बिस्तारै आउनु है दिदी।
अलराइट गाइस, अहिले चाहिँ म यहाँनिर गैरीधारा चोकैमा थिएँ।
म ढुङ्गे लिएर सामान थोरै ल्याउँदिनँ, बल्लको बाटै बाट जाने जता आफूलाई सजिलो लाग्छ त्यताबाट।
यहाँबाट एउटा अफलाइन ट्रिप पाएँ। एउटा दाइ एकदम हतारमा हुनुहुँदो रहेछ, अनि उहाँलाई टक्क राधाकृष्ण मन्दिर लानुपर्ने अरे, सो लिएर जाँदैछु। हरहर महादेव मन्दिरमै हो, हरहर महादेव मन्दिरमै हो जानुपर्ने।
हजुर, मन्दिरभन्दा अलिकति अगाडि हो के, अलिकति सेक अगाडि हो, एक स्टेप। तर म यता सिधै लान्छु के, सिधाबाट एउटा सिधै यहाँबाट बिस्तारै गयो भने 20 मिनट नभए 15 मिनटमा पुगिन्छ।
हुन्छ हस्। ए हस्। तर अफलाइन ट्रिपमा पनि अब कतिजनाले चाहिँ ठग्नुहुन्छ होइन। जस्तै मैले चाहिँ अब अहिले के गरेँ भन्दाखेरि टक्कसँग पठाउमा टक्क रेट हेरेँ, त्यहाँदेखि त्यहाँ जाने कति रहेछ होइन, त्यति नै लिने हो। तर धेरैले चाहिँ अब त्योभन्दा धेरै भनिदिनुहुन्छ क्या। टक्कसँग 160 लाग्ने ठाउँमा 200, 250, 300, अब आफूलाई जति ठिक लाग्छ त्यति भनिदिनुहुन्छ। अनि धेरैजना मान्छे चाहिँ ठगीमा पर्नुहुन्छ क्या। सो त्यो चाहिँ नगरौँ होइन गाइज। पैसा हो, जतिले पनि पुग्दैन होइन। बिल गेट्स, एलन मास्कलाई पुगेको छैन, हामीलाई के पुग्नु पैसाले। सो दुई चार पैसा धेरै ठगेर कमाउँदैमा कुछ नै हुन्छ, केही नै हुँदैन, केही नै जोडिँदैन। सो आफ्नो मेहनतको पैसा ल्याऊ, ठग्ने बानी नगरौँ गाइज, त्यही हो भने
यो पुलबाट फुत्तै है, तलबाट ज्यादा हिलो होला गद्लै गद्लै।
हुन्छ। मैले उहाँलाई ड्रप गरिसकेँ होइन, 2-3 मिनट भइसक्यो, 3-4-5 मिनट जस्तो नै भइसक्यो उहाँलाई ड्रप गरेको पनि।
अनि ठक्क अहिले चाहिँ म यो रुक्मणी चोक भन्दो रहेछ, हर हर महादेव मन्दिरभन्दा अलिकति वरतिर हो होइन। अनि बाटोको चाहिँ किन खिचेन भन्दाखेरि चाहिँ मेरो गोप्रोको ब्याट्री ठ्याक्क सकिदियो। अनि त्यसपछि अब त्यहीँनिर ब्याट्री चेन्ज गरौँ भन्दा पनि उहाँ अलि रसमै हुनुहुन्थ्यो, अलि हतारमै हुनुहुन्थ्यो। सो त्यही भएर मैले चाहिँ ब्याट्री पनि चेन्ज नगरी यहाँ आएँ। अनि यहाँ उहाँलाई ड्रप गरिसकेपछि बल्ल ब्याट्री चेन्ज गरेर अनि फेरि अन आएको। सो अब हेरौँ होइन, यताबाट जाने आयो, रिक्वेस्ट आयो, तर कता कता भन्दाखेरि उता भक्तपुरतिर जाने आयो है। भक्तपुरको पनि कता हो, यता दरबार स्क्वायरतिर जाने आयो। सो त्यतातिर जाउँ कि जस्तो लाग्छ, फेरि उता गएपछि रिक्वेस्ट पाउनै गाह्रो हुन्छ। सो नजाउँ होला उता त है, उता गयो भने त रिक्वेस्ट पाउनु धेरै गाह्रो हुन्छ। अस्ति कहिले हो होला, अलि धेरै दिन भयो होला, 15-20 दिन भयो होला है। 3 घन्टा जस्तो बस्दा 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 बल्ल बल्ल रिक्वेस्ट आएर फर्केर आएको त्यो ठाउँबाट। अब खाली कुद्न पनि अब हुन्छ नि, पेट्रोलको प्राइस यस्तो छ होइन, आफूलाई झ्याउ लाग्छ खाली कुद्नलाई पनि। अनि हर हर महादेव टेम्पल भनेको चाहिँ यहाँदेखि जस्ट अलिकति मात्रै अगाडि हो, धेरै टाढा छैन। अनि यो चोक चाहिँ हर हर महादेव चोक हो। सो म यहाँ बसेर चाहिँ अब प्यासेन्जर कुर्छु। सो अलराइट गाइज, अहिले चाहिँ म यो डेकुजा चोकबाट भित्र यो चाँगुनारायण जाने बाटोतिर आइपुगेको छु। अनि एकजना सिस्टरलाई लिएर आएको, उहाँले चाहिँ म सोसियल मिडियामा एक्टिभ छुइनँ, सो मेरो चाहिँ भिडियो नलाइदिनु भन्नुभयो। सो त्यही भएर मैले क्यामेरा अफ गरेर आएँ आधी बाटोबाटै होइन। सो आधी बाटोसम्मको पनि अब भिडियो लाउने कुरै भएन उहाँको अथोरिटी नभएपछि। सो अब यताबाट चाहिँ गाइज रिक्वेस्ट पाउन गाह्रै छ होइन, गाह्रै मात्रै होइन, धेरै गाह्रो छ, तैपनि पाउँछ भन्ने आश चाहिँ छ है। अब जबसम्म रिक्वेस्ट पाउँदैन तबसम्म त फर्किने कुरा भएन। सो यो चाहिँ के कलेज भन्छ यसलाई, खोपा कलेज भन्छ यसलाई। खोपा कलेज चाहिँ यो हो। अब डेकुजा चोक भनेको चाहिँ यहाँ अगाडिको चोकलाई भन्दो रहेछ। मलाई पनि नाम चाहिँ थाहा थिएन, अहिले यही मैले लिएर आएको सिस्टरले नै भन्नुभयो। डेकुचा चोक रहेछ यो चाहिँ। डेकोजा चोक मैले क्रस गरेँ, डेकोजा होइन डेकोचा चाहिँ रहेछ है। अलराइट गाइज, फाइनल्ली ब्यासीबाट चाहिँ होइन टक्कसँग मूलपानी पिपल बोट जाने मैले अफलाइन ट्रिप एउटा पाएँ है। सो मूलपानी जाँदैछु अब चाहिँ, मूलपानीको ट्याक्कै पिपल बोट पुग्नुपर्ने हो उहाँलाई लिएर चाहिँ। यो चाहिँ सल्लाहघारी चोक हो गाइज। अब यहाँबाट म चाहिँ राइट जान्छु, लेफ्ट गयो भने भक्तपुरको मेन हाइवे भेट्छ। सो म यहाँबाट राइट जान्छु। अनि अहिले चाहिँ गाइज हामी यो निकोसेरा, भक्तपुर निकोसेराको चाहिँ पेट्रोल पम्प अगाडि छौँ। यहाँ चाहिँ उहाँको मान्छे एकजनालाई चाहिँ चेक बनाएर दिनुपर्ने अरे, सो चेक लिन आउँदै हुनुहुन्छ, त्यही भएर यहाँ एकछिन रेस्ट गरेर बसेको। फाइनल्ली उहाँको मान्छे आइपुग्नु भयो, सो चेक दिँदै हुनुहुन्छ। म चाहिँ अब रेडी भइदिएँ, लाग्नुपर्ने हुन्छ। आमामामा, यो ग्लोभ्स पनि लास्टै फोहोर भएछ यार, अर्को ग्लोभ्स लाउने बेला भएछ, यो ग्लोभ्स त नराखेर। सो हामी यहाँबाट हिँड्यौँ अब। अनि यताबाट चाहिँ मूलपानी जानलाई धेरैजना चाहिँ पर बोर्डे निस्केर जानुहुन्छ, तर त्योभन्दा बेस्ट भनेको चाहिँ यहाँदेखि राइट लागेर जाँदा राम्रो हुन्छ, सजिलो हुन्छ, छिटो हुन्छ। यहाँबाट लेफ्ट गयो भने चाहिँ तल भाटभटेनी पुग्छ। सो यहाँबाट राइट लागेर गयो भने चाहिँ यहाँ माथि एक्ज्याक्ट अब त्यो ठाउँको नाम चाहिँ थाहा भएन, त्यहाँ एउटा पेट्रोल पम्प छ, त्यहाँनिर निस्किन्छ यो बाटो चाहिँ। धेरैजना चाहिँ मूलपानी जानलाई तलबाट पुरानो ठिमी निस्केर यो बाटो आउनुहुन्छ। सो यो बाटो चाहिँ एकदमै सजिलो हुन्छ। अहिले म आएको बाटो चाहिँ के भएर जाम भएछ त अगाडि त, फेरि के एक्सिडेन्ट सेक्सिडेन्ट हो कि बाटो बनाउँदै हो कि के हो? ओहो, जाम छ त बाटो त। ए बाटो बनाइरहेको रहेछ, ढलान गर्दै रहेछ एक पाटो, एउटा पाटालाई चाहिँ ए एक साइड चाहिँ चट्ट ढलान गरिसकेर अर्को साइडलाई ढलान गर्दै रहेछ अहिले। टक्कसँग यही हो मूलपानीको पिपल बोट चाहिँ। यहाँ रोक्दौँ ब्रो।
हुन्छ।
ओके ल है त, मूलपानीको पिपल बोट पुग्यो। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हेलो। हजुर।
ए हुन्छ, म आउँदैछु।
कति मिनटमा आइपुग्नुहुन्छ?
म यहाँ पिपल बोटमा छु।
ए हस् हस्।
अलराइट गाइज, फाइनली घर जाने रिक्वेस्ट कुरेर बसेको होइन, अनि घर जाने रिक्वेस्ट कुरेर बस्दा चाहिँ ठ्याक्कै सुन्धारा जाने रिक्वेस्ट आयो। सो मलाई अब त्यहाँ सुन्धारा पुर्याएर घर फर्किन कति पनि टाढा पर्दैन नि त। सो त्यही भएर म चाहिँ सुन्धाराको एक्सेप्ट गरेर लाग्दैको हो। ओहो, यो बाटो त जाँदैन जस्तो छ यार, यो बाटो त जाने ठाउँै छैन त यार। यहाँबाट अलिकति उता हो लोकेसन चाहिँ हुन चाहिँ, तर यो त यहाँसम्म मात्रै जान्छ जस्तो छ। सिट यार, गुगल म्यापले जहिले यस्तै गरिदिन्छ यार। अब पल्लो बाटो घुम्नुपर्ने भयो फेरि। अब यो बाटो भित्र छिरेर अनि अलिक तल रहेछ लोकेसन। I don't know अब यो बाटो कहाँसम्म छिर्छ फेरि, कहिलेकाहीँ म्यापले बाटो नै भन्दैन, बन्द हुन्छ, बाटो चाहिँ देखाइदिन्छ। उहाँको लोकेसन चाहिँ यो बिचको घर हो कि क्या हो? सुन्धारा ए आउँथेछ नि यो बाटो पनि होइन। म यता फर्केको नि, यहाँबाट गाडी राखेको थियो बन्द रहेछ भनेर भयो है।
फर्स्ट टाइम हो पठाओ, आफै कुदाइन्छ नत्र होइन।
ए फर्स्ट टाइम चढ्नु भयो? ए हजुर,
बुवालाई अहिले
ए नत्र चाहिँ आफै बाइक लिएर हिँड्नुहुन्छ?
तर पठाउमा त बाइकमा धेरै नत्र कहिले ट्याक्सी त धेरै महँगो लिन्छ त।
हजुर ट्याक्सी अलिक महँगै छ। यो राइट बाटो चाहिँ अलिक छिटो।
आफै म यो ठाउँ नयाँ हो, त्यति थाहा छैन। म त अर्को बाटो तलको बाटो जान्छु जहिले नि, तर बाउले लैजान्छ यो बाटो,
ए हजुर नयाँ हो यता? ए
यसबाट छिटो हुन्छ भने यता लान्छ। म त झुक्किन्छु क्या, कता हो कता हो गल्ली।
ए ए ए हजुर, हजुरको बसाइ चाहिँ खास कता हो र?
हजुर त्यही हो घर, मेरो घरै त्यही हो कि।
हजुरको बसाइ चाहिँ कता हो र खासमा? ए हजुर घरै त्यही हो?
तर म ऊ भर्खर बाहिरबाट आएको हो।
ए हजुर हजुर
पहिला हाम्रो घर उहाँ छ, छाप्रोमा हो पुरानो घर।
हजुर, यहाँ छाप्रो र? ए हजुर हजुर हजुर,
मनाङ स्कुल छैन, त्यसको पछाडि हो हाम्रो घर।
ए
पुरानो घर हुँदाखेरि उहाँ गएको, विदेश गएको, नयाँ घर यतातिर बनायो।
हजुर।
अनि
कुन ठाउँ हुनुहुन्छ विदेश?
म दुबईमा।
दुबईमा? अब फेरि जानुहुने कि?
ए मेरो पैसाले बनाएको होइन, कहाँ सक्छ अब दुबईमा पकाएको पैसा। म त यहाँ केही कामै नभएर पो त पकड्या हो, डुल्नुको सट्टा गएको। कहाँ कमाएको पैसाले त।
होइन, र पनि विदेशमा अब ठिकै हुन्छ नेपालमा बसिराख्नुभन्दा।
जस राम्रै थियो तलब पनि।
हजुर फेरि अब फेरि जानुहुन्छ कि?
अहिले चाहिँ सोचेको छैन,
ए भेकेसनमा आउनुभएको होइन?
भ्याकेसनमा त आएको, तर जान म जाँदिनँ होला, अब बाबा बुढो भइसक्यो, एक्लै छोरा हो होइन, अनि यसो हेर्नुपर्छ।
ए हजुर हजुर हजुर, ठिक हो ठिक हो।
म त एप चलाउनु पनि आउँदैन थियो, अहिलेसम्म एप इन्स्टल पनि गरेको छैन।
ए हजुर, अहिले बुक गरिदिनु हुने चाहिँ?
छोरी हो मेरो,
ए हजुरको छोरी? आम्मामामामा।
छिटै बिहे गरियो, छिटै हुर्किसक्यो।
ए हजुर ठिक हो।
17 वर्षमा बिहे गरेर, लभ म्यारेज गरेर स्कुल पढ्दा कलेज जोइन गरेर 11मा।
हजुर त्यही त, म त हजुरको बहिनी होला अथवा वाइफ होला जस्तो लागिरहेको थियो। धेरै छिटो हुर्काउनु भएछ नानीहरूलाई।
छोरो छ त्यत्रै।
ल पानी पर्न थाल्यो नि त समस्या त अब, हे भगवान्, पानी चाहिँ नपरिदिए हुन्थ्यो।
त्यही मेन त त्यही हो क्या, अब
तर एक तरिकाले यो बालबच्चा चाहिँ छिटै जन्माएर छिटै हुर्काएको सजिलो रहेछ,
सजिलो अब
एउटा जिम्मेवारीबाट मुक्त भइन्छ के। आम्मा हो,
कि त अब पैसा हुनु पऱ्यो सलमान खान जस्तै, त्यो पछि बिस्तारै बच्चा जन्माएर पनि मर्दा पनि फरक नहुने।
आनन्दले होइन। हजुर टन्नै कमाउनु पर्यो टेन्सन नहुने गरी, होइन भने बेलैमा जन्मायो बेलैमा हुर्कायो।
बुढेसकालमा बेरेर आफू मर्ने बेलामा बच्चा हुर्किरहेको हुन्छ, त्यो चाहिँ काम छैन।
ओहो पानी पर्न थाल्यो।
पानीले पो सतायो।
अरे मोबाइल चाहिँ थन्काइहाल्नु पर्यो।